कोदोको ढेँडो पकाएर खान लागेको।
आलु एक दुईवटा हालेर मलाई त्यस्तो पारेर खायो भने मिठो लाग्छ।
हेलो गुड मर्निङ साथीहरू, सबैजनालाई फेरि पनि स्वागत छ मेरो अर्को भिडियोमा। आशा छ हजुर सबैजना सन्चै आरामै हुनुहुन्छ। म पनि सन्चै आरामै छु। आज चाहिँ हामी खान लागेको छौँ ढेँडो। आज चाहिँ हामी ढेँडो खान लागेको छौँ। अनि त्यही भएर चाहिँ मुकबाङ भिडियो चाहिँ होइन, तर पनि भिडियो बनाउँ भनेर।
खाना कोही बेला पकाउँदिनँ।
आज चाहिँ ढेँडो खान लागेको।
आज परबाट आएको सब्जी पका पका भनेको, अब सब्जी छै पाक्छ, खल्ल पानी हालिदिन्छु म त, साँच्ची पानी हालिदिन्छु भर्खर आलु एक दुईवटा हालेर मलाई त्यस्तो पारेर खायो भने मिठो लाग्छ।
नमस्ते सबैजनालाई। कोदोको ढेँडो पकाएर खान लागेको।
यो पालि कम्ता मिठो भएको थिएन, अहिले त खानै नहुने पकाइसकेपछि।
म त घाँस हाल्न थालेको भयो भने
थर्मोमा पानी लिएर आउँछु। अझ भोक लागेर फेरि बिहानदेखिको। आज हामी ढेँडो खान लागेको छौँ। ढेँडो, कुखुराको मासु, टमाटरको अचार अनि दाल।
अचार नखानु हो, अचार खै नखाइकन
यस्तो त अलिअलि पिरो चाहिँ नखानु भएको छैन, यस्तो त अलिअलि खाँदा हुन्छ।
बट्टाको अचार चाहिँ हुँदैन अरे भन्छ। बिहान चाहिँ एकछिन जाडो हुन्छ।
अँ
अब यो बिरुवाले मासुहरू भनेको जस्तो हुन्छ, तर नखाँदो रहेछ अहिले।
अस्ति साह्रै मिठो भएको थियो ढेँडो। मस्कै मुखमा हेरेर बस्छु, पर्खिन एकछिन दिउँला हो। लोकल कुखुराको मासु त मिठो हुन्छ यस्तो ढेँडो।
लोकल कुखुरा चाहिँ मिठो हुन्छ।
बिरालोले हेरेर हेरेर मेरो मुख हेरेर बस्छ। जानु त
चामलको भात बरु त्यति मिठो हुँदैन, ढेँडोहरू मिठो हुन्छ त्यतिखेर।
मकैको ढेँडो सिस्नो खान
झन् सिस्नो र मकै ढेँडो त कति मिठो हुन्छ हुन्छ नि पहाडमा।
अलिक खाँदैन होला सिस्नो पनि।
अहिले त के खडेरीले सबै सुकेर केही हुँदैन।
मेरो उतै एक झ्याङ आइसक्यो, अब भोलि पर्सि एक चाको हुन्छ, पहाड मुला सिस्नो खोज्न जानुपर्छ पहाडमा।
तर खाइराखेको कि बहिनी बानी रहेछ कि याद आउँछ।
मलाई त वाक्क लागेर होला, पहाडमा जाउँ जस्तो यो ठाउँ जस्तो पनि भएन, हुँदैन मुला। यतिखेर बस्दा यतिखेर कुन जङ्गलमा हुन्थ्यो काँडाले घोचेर।
हुन त हो है बहिनी त्यो पहाड।
जब गर त्यसै पुग्छ होइन दिदी?
अनि 12 र 1 बजी खाँदा पनि खोइ के गाँसे त अहिलेसम्म कमाएर।
के त्यो घोडा राति नै उठेर राति बेलुकासम्म काम गरेर
आज त 7 बजी तल कटहल बाबे आएछन् र उठेर डाङ डाङ गरे दैलो र उठेँ होला।
ए त्यो यो त्यो हजुरबा आउँदाखेरि उठ्नु भएको थिएन?
अह थिएन म त। बिहानखेरि पो मिठो निन्द्रा लाग्छ, झन् सुवा सुवा भएर पो सुत्छु म त।
ए
भदौमा आएकी खै अहिले त्यो पहाड गइहालौँ जस्तो पनि लाग्दैन।
ए पोहोरको गर्मी पचाउनु भयो?
पोहोर भदौमा मात्रै आएको थिएँ, त्यो पहाडमा गएर यस्तो खान्थ्यो पनि आउँदैन मेरो त, त्यो माया लाग्ला हो कि त्यो। पस्कामा गयो म्याउ म्याउ गरेर दिन्थ्यो कि दिँदैन थियो। उता
बरु यहाँ त कति दिन्छन् होइन सबैले,
आफ्नामा भएको दिइहाल्छ,
आफ्ना भएको दिइहाल्यो, आफू पनि दिइहाल्यो, उसले पनि दिइहाल्छ नि त। तर मलाई यहाँको छिमेकी राम्रो लाग्छ हौ दिदी, देशकै भए पनि।
होइन राम्रै छन्, उनीहरू कहाँ भएको दिइहाल्छन् होइन।
पहाड जस्तै होइन, पहाडमा पनि त आफ्नो दियो अनि उनीहरूको पनि मागो त्यस्तै हुन्छ नि।
पहाडमा भन्दा राम्रो, अलिक राम्रो।
पहाडमा त देख्छ कि गरेर लुकाउँछ नि त कुनै त।
कुनै त्यस्तै हुन्छ।
बिरालोहरू त
यहाँ त अनि उही पैसा छैन भनौँ, 150 पैसा छ भने त जे किनेर खान्छु भन्दा पनि
जहिले आउँछ हौ यहाँ भात दिने बानी गरेर,
यहाँ परको आउँछ
यसो गरेर बन्द गरिदियो भने मलाई त्यो जति घिन लाग्ने त के।
फेरि नि साह्रै छिटो जुठो हाल्छ क्या, जे राख्यो त्यही मुखै हाल्छ।
जेमा मुख हालिदिन्छ नि।
मेरो पनि त्यो एउटा किचनमा यसो सम्झिन्छु, यस्तो बस्ने तरकारीको एउटा बस्ने अनि त्यही काठकै ऊ बनाउँदा त हुन्थ्यो नि होइन, टेबल कुर्सी
हुन्छ नि। अब हाम्रो पाहाडको पुरानो ल्याएको इज्जत हानिदिरहेको, मलाई खाइ नै सकेन,
पहाडबाट ल्याएको।
त नि।
कति धेरै ल्याउनु भएको थियो यता, मैले खाइहालेँ। साथीहरू ढिँडो चाहिँ खाइयो होइन, तर मैले जस्तो सोचेको थिएँ नि त्यस्तो चाहिँ भिडियो भएन कि एकदम धेरै भोक पनि लागेको, टाइम पनि एकदमै धेरै गइसकेको थियो, 12 बज्न आँटेको थियो लगभग। अनि त्यस पछाडि मेरो छोराले चाहिँ मासु खानु मिल्दैन नि त, उसलाई सन्चो छैन, अनि मासु नदिनु भनेको छ डक्टरले। अनि मासु चाहिँ मम्मी अब घर जाने कुरा छ, धेरै भयो आउनुभएको पनि, अनि त्यही भएर खाएको हो। फेरि गाई घर गाह्रो छ, डिस्टर्बै डिस्टर्ब छ जताबाट भए पनि साथीहरू, यस्तै हो। अनि मस्त भिडियो बनाऊँ है भनेर हामी चाहिँ दुईजना सासूबुहारी भएर मिलेर सल्लाह गरेर पकायौँ होइन, खाएको मात्रै बनाऊँ भनेर पकाएको पनि, पकाउनु त मैले नै पकाएँ, पकाएको पनि भिडियो बनाइनँ। अनि एकैचोटि खाएको मात्रै बनाऊँ भनेर फेरि एकजना दिदी आउनुभयो क्या पल्लो घरको, गफ गरिरहनुहुन्छ। त्यस्तै हो साथीहरू, कस्तो लाग्यो आजको भिडियो? म चाहिँ एकदम छोटो बनाएर हाल्छु यो भिडियोलाई, एकदम छोटो मात्रै हुन्छ, त्यति लामो म यो भिडियो हाल्दिनँ। Thank you so much सबैजनालाई, जतिजनाले हेर्नुभयो, मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब अनि सेयर गरिदिनु होला। See you next video, bye bye, love you all guys.